क्रिपी टेल्समा स्वागत छ तपाईहरूलाई। यदि तपाईहरूसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते क्रिपी टेल्स, म खेवाङ। मैले लेखेर पठाएको घटना यस्तै 2 वर्ष अगाडिको हो, जुन घटना हामी 4जना साथी क्याम्पिङ गर्न जाँदा घटेको घटना हो। यो घटना हामी हेलम्बुको एक जङ्गलमा क्याम्पिङ गर्न जाँदा घटेको थियो। घटनामा जे जस्तो भएको थियो समस्त सबै लेखेर पठाएको छु। आशा छ सुनाइदिनुहुन्छ होला अनि सबैले सुनिदिनुहुन्छ होला। हामी 4जना कलेजका साथी थियौँ। एक दिन हामीले क्याम्पिङ गर्ने प्लान बनायौँ। हामीले हेलम्बुको एक ठाउँमा गई क्याम्पिङ गर्ने सोच्यौँ। हामी आफ्नो घरबाट निस्कियौँ अनि त्यहाँ पुग्यौँ। यस्तै साँझ पर्न थालिसकेको थियो। हामीले क्याम्पिङ गर्न लागेको ठाउँमा हामी बाहेक कोही पनि थिएन। एकदमै सुनसान थियो। एकदमै रमाइलो हुँदै थियो। हामी सबैले टेन्ट बनाई अब मासु पोल्न थाल्यौँ। मासु पोल्दै हामी खाँदै थियौँ। रमाइलो गर्दा गर्दै एकदमै अबेर भइसकेको थियो। एकदमै थकाइ पनि लागेको थियो। ल अब चाहिँ सुत्नुपर्छ है केटा हो भन्दै हामी टेन्टमा छिर्यौँ। हामी सबैजना टेन्टमा गई अब सुत्न कोसिस गर्दा गर्दै हामी निदाएछौँ। म मजाले सुतेको थिएँ। एक्कासी एकजना साथीले मलाई उठायो। म आँखा मिच्दै के भयो भन्दै मैले सोधेँ। त्यो साथीको अनुहारमा प्रष्ट डर देखिन्थ्यो। मैले सोधेँ के भयो भन्दै। त्यो साथीले भन्न थाल्यो कि म सुतिरहेको थिएँ। एक्कासी केही आवाजले म बिउजेँ। त्यो आवाज एकुल मान्छे केही बोलेको अनि ड्रम जस्तो केही बजाएको जस्तो आवाज मैले सुनेको थिएँ। एकछिनपछि त्यो आवाज आउनै छोडिदियो। मलाई चाहिँ भूत प्रेतमा पहिलादेखि नै एकदमै विश्वास लाग्थ्यो। मलाई एकदमै डर लाग्न थालिसकेको थियो साथीको त्यो कुरा सुनि। मैले साथीलाई जसोतसो मनाएँ। केही होइन, भ्रम हुन सक्छ भन्दै मैले साथीलाई भने। त्यसपछि हामी फेरि सुत्न कोसिस गऱ्यौँ। दुईजना साथी चाहिँ मस्तले सुतिरहेको थियो। म त सुत्नै सकिनँ। एकदमै डर लागिरहेको थियो। मैले धेरै घटना सुनेको थिएँ जङ्गलको बाटोमा अनि जङ्गलमा त्यसरी भूतले तर्साएको। हामी त जङ्गलमै थियौँ। जङ्गल त्यस्तो घना नभए तापनि मलाई त एकदमै डर लाग्न थाल्यो। जबदेखि त्यो साथीले त्यस्तो भन्न थाल्यो म त सुत्नै सकिनँ। घडी हेर्दा त 2 बज्न लागिसकेको थियो। अब जसरी भए पनि सुत्नुपर्छ भन्दै मैले केही पनि नसोची आँखा चिम्म गर्दै गर्दा म सुतेछु। एकछिनपछि मैले एउटा आवाज सुनेछु। त्यो आवाजले म ठ्याक्कै बिउजेँ। त्यो आवाज साथीले भनेकै आवाज थियो। एकुल मान्छे गनगन केही गर्दै थियो। त्यो आवाजलाई मैले ध्यान दिई सुन्न थालेँ। एकुल मान्छे के के गनगन गर्दै थियो, खोइ कुन भाषामा बोल्दै थियो, केही बुझिरहेको थिएन। त्यो आवाज अलि टाढाबाट आउँदै गर्दा पनि स्पष्ट भने सुन्दै थिएँ मैले। एकछिनपछि त केही बजाएको जस्तो आवाज आउन थाल्यो। डम डम गर्दै केही बजाएको जस्तो आवाज आउन थाल्यो। गनगन पनि गर्दै थियो अनि केही ड्रम जस्तो केही बजाएको जस्तो पनि आवाज आउन थाल्यो। त्यो आवाज आउने बित्तिकै त मलाई यति डर लाग्यो कि मानौँ कि मुटु नै बाहिर आउला जस्तो भयो। साथीले जे सुनाएको थियो त्यही आवाज थियो। मैले चाँडो चाँडो त्यही साथीलाई उठाएँ। अचम्म त के भयो भन्दा हामी दुईजना बाहेक अरू दुईजना साथी त मजाले सुतिरहेका थिए। खोइ तिनीहरूले त केही पनि त्यस्तो आवाज पनि सुनेनन्। हामीले तिनीहरूलाई पनि उठायौँ। तिनीहरूलाई उठाइसके पछाडि हामी चारैजनाले अब चनाखो भई हामीले त्यो आवाजलाई सुन्न थाल्यौँ। त्यो आवाज सुन्दा त्यही आवाज थियो। चारैजनाले एकैचोटि त्यही आवाज सुनिरहेका थियौँ। मान्छेले गनगन गर्दै थियो अनि डम डम गर्दै केही बजाउँदै थियो। मेरो एकजना साथी एकदमै आत्तिन थाल्यो।
उसको मुखमा पसिनै पसिना देखेपछि मलाई पनि एकदमै डर लाग्न थाल्यो। मैले साथीलाई सम्झाएँ, हामी चारजना छौँ, केही पनि हुँदैन, कसैलाई पनि केही पनि हुँदैन, बाहिर नगइकन हामी टेन्टमै बस्नुपर्छ भन्दै मैले सम्झाउन थालेँ। हामी सबैजना टेन्टमै बसी त्यो आवाजलाई सुन्दै थियौँ। आवाजलाई सुन्दा सुन्दै यस्तै 10 मिनट पछाडि त्यो आवाज आउनै छोडिदियो। त्यो आवाज आउन छोडेपछि हामी सबैजना एकदमै नजिक नजिक टाँसिएर बस्न थाल्यौँ अनि ब्ल्याङ्केटले मुख छोप्दै हामी बस्न थाल्यौँ। त्यसरी मुख छोपी बसेको केही छिनपछि तीनजना साथी त मजाले सुतेछ। खोइ म त सुत्नै सकिनँ। एकदमै डर लागिरहेको थियो। कहिले उज्यालो हुन्छ यहाँबाट जम जस्तो हुँदै थियो। ब्ल्याङ्केटले मुख छोपे पनि आँखा भने मैले चिम्म गरेको थिएन। एकदमै डर लागेको भएर होला म एकदमै चनाखो भई केही आवाज आउँछ कि भन्दै म सुन्दै थिएँ। नभन्दै एकछिनपछि स्याल हो कि के हो रोएको जस्तो आवाज आउन थाल्यो। त्यो आवाज आउने बित्तिकै तीनजना साथी पनि उठे। हामी सबैजना डराउन थाल्यौँ। त्यो आवाज एकदमै डरलाग्दो थियो। त्यो आवाज आएको लगत्तै फेरि त्यही मान्छे गनगन गरेको अनि ड्रम बजाएको आवाज आउन पो थाल्यो। त्यो डरलाग्दो आवाज फेरि आउन थालेपछि हामी चारैजना पसिनै पसिना भयौँ। मुटु एकदमै ढुकढुक हुँदै थियो। केही पनि थाहा थिएन के गर्ने के नगर्ने। बाहिर गई हेर्ने पनि कुनै पनि आँट पनि थिएन। हामी मध्ये एकजना सुजन भन्ने साथीले अब यहाँ बसेर हुँदैन, डराई बसेर हुँदैन, बाहिर गएर एकचोटि हेर्नै पर्छ, जेसुकै होस् हामी चारजना छौँ, किन डराउने, एकैचोटि जाउँ एकैचोटि हेरौँ के चाहिँ रहेछ भन्दै हामीलाई भन्न थाल्यो। मलाई पक्का थाहा थियो कि त्यो भूत हुन सक्छ भनी। मलाई त कुनै आँट पनि थिएन हेर्नको लागि। मैले हुँदैन भने, अरू साथीहरूले पनि हुँदैन भन्न थाल्यो। त्यसपछि मैले भने कि त्यो हेर्नुभन्दा पनि हामी यहाँबाट भाग्नुपर्छ, किन भन्दा यो आवाज धेरैचोटि हामीले सुनिसकेका छौँ, जे पनि हुनसक्छ। हामी सबैजनाले त्यहाँबाट भाग्नुपर्छ भनेर सोच्यौँ। हामी एक एकजना गरी टेन्टबाट हामी बाहिर निस्कियौँ। हामी बाहिर निस्कि हिँड्दा पनि त्यो आवाज आउँदै थियो। खोइ कहाँबाट परबाट त्यो आवाज आउँदै थियो। योभन्दा अगाडि हामी उकालो चढी त्यो ठाउँमा पुगेका थियौँ। हामी त्यही बाटो झर्दै थियौँ। जब त्यो बाटो के सकिन लागेको थियो, हामीभन्दा अलि टाढा अलि तल हामीले खोला नजिक एक हुल मान्छे देख्यौँ। त्यो आवाज त्यहीँबाट आउँदै थियो। हामीले जे देख्यौँ त्यो हामीले जीवनमा कहिले पनि देखेका थिएनौँ। एकदमै भयानक दृश्य थियो। एक हुल मान्छे अगाडि फर्काउँदै थियो। एउटा हात चाहिँ आकाशमा उठिरहेको थियो भने अर्को हात तल के ठट्याउँदै थियो। जब त्यो हातले के ठट्याउँथ्यो, डुम डुम आवाज आउँथ्यो। यो देखि त हाम्रो त मुटु नै बाहिर आउला जस्तो भइसकेको थियो। त्यो हामीले देखेको एक हुल मान्छे ससाना 3 फिटको बच्चा थिए। सबैले सेतो कपडा लगाएको थियो भने कपाल चाहिँ एकदमै लामो थियो। भुइँ छुने कपाल थियो सबैजनाको। सबैजना अगाडि फर्की के के गनगन के के बोल्दै त्यही बाजा ठट्याउँदै थियो। यो देख्ने बित्तिकै त हामी सबैजनाको होस नै उड्यो। यहाँ बस्नु ठिक छैन, भागिहालौँ केटा हो भन्दै हामी त्यहाँबाट भाग्न थाल्यौँ। हामी बायाँपट्टिको बाटो हुँदै हामी भाग्यौँ। भाग्दा भाग्दै हामी त्यहाँको एक रिसोर्टमा पुग्यौँ। रिसोर्टमा पुगिसकेपछि हामी त्यहाँ बस्न थाल्यौँ। जब बिहान भयो, हामी सबैजना चारैजना त्यही ठाउँमा गई हेऱ्यौँ। जब हामीले त्यहाँ केही पनि पाएनौँ, हामी सबैजना जिल्ल पऱ्यौँ। किन भन्दा त्यति आगो बलेको अनुसार त त्यहाँ त केही न केही हुनुपर्थ्यो। त्यहाँ केही पनि नभेटेपछि हामी त्यहाँबाट हामी बसेको ठाउँमा गयौँ। हामी बसेको ठाउँमा गई हामीले सबै सामान निकाली हामीले प्याक गरी हामी त्यहाँबाट निस्कियौँ। त्यो घटना घटिसकेपछि अबदेखि हामीले जथाभावी ठाउँमा क्याम्पिङ नगर्ने भनेर हामीले सोच्यौँ। त्यो घटना कुनै पनि भ्रम पनि थिएन, किन भन्दा हामी चारैजनाले एउटै भयानक दृश्य देखेका थियौँ। त्यही एक हुल बच्चा ड्रम बजाउँदै अनि के के गनगन गर्दै थियो। सायद हामी त्यहाँ बसेको भए वा तिनीहरूले हामीलाई देखेको भए जे पनि गर्न सक्थ्यो होला। हामी समयमै भागेर हामी आज बचेको जस्तो लाग्छ। मैले धेरै घटना त सुनेको थिएँ, यस्तो क्याम्पिङ गर्दा ट्रेकिङ गर्दा धेरै घटना घटेको।
यस्तो घटनालाई बेवास्ता गरी आज आफैलाई पनि यस्तो घटना घटेको देख्दा मलाई भूतमा एकदमै विश्वास लागेको छ। अब अर्को कथा। नमस्ते, म श्याम थापा, म झापाबाट। आज मैले लेखेर पठाएको घटना यस्तै 2 वर्ष अगाडिको हो, जुन बेला दशैंको महिना थियो। पेसामा म एक कुकको काम गर्छु काठमाडौँमा। दशैंको महिना थियो। अब गाउँ गई दशैं मनाउनु पर्छ भन्दै म काठमाडौँबाट निस्किएँ। काठमाडौँबाट म जानुपर्ने ठाउँ पुग्दा एकदमै अबेर भइसकेको थियो। त्यहाँबाट पनि एकछिन हिँड्नु पर्थ्यो। म गाडीबाट ओर्लिएर म त्यहाँबाट हिँड्न थालेँ। एकदमै सुनसान थियो, कोही पनि थिएन। म आफ्नो बाटो हिँडिरहेको थिएँ। म पढ्ने स्कुलमा म पुगेँ। त्यहाँ त्यस्तो खासै बस्ती थिएन। जब म त्यो पढ्ने स्कुल कटेँ, त्यसपछि एउटा मैदान आउँछ। त्यो मैदानमा हामी खेल्ने गर्थ्यौँ सबैजना बच्चा बेला। म आफ्नो बाटो जाँदै थिएँ। म जाँदै गरेको बाटोमा त्यस्तो बाक्लो बस्ती थिएन। त्यही भएर होला त्यहाँ एकदमै सुनसान थियो। म आफ्नो बाटो जाँदै थिएँ। जब म मैदानतिर पुगेँ, मैले एकजना केटीलाई ठिङ्गो उभिरहेको देखेँ। मलाई अलि अनौठो लाग्यो। त्यस्तो मैदानमा एक्लै किन यो केटी उभिएर बसिरहेको होला जस्तो लाग्न थाल्यो। मैले केही पनि नसोची आफ्नो बाटो गएँ। जब म त्यो केटीको अगाडि पुगेँ, त्यो केटीले हात हल्लायो। म रोकेँ। म रोकिसकेपछि मैले सोधेँ, तपाईँ कहाँ जाँदै हुनुहुन्छ? त्यो केटीले केही पनि नभनेपछि मैले फेरि सोधेँ, किन एक्लै यसरी बसिरहनु भएको, कहाँसम्म जानुपर्ने हो भन्दै सोद्धा पनि केही पनि उताबाट जवाफ नआएपछि मलाई अनौठो लाग्यो। मैले सोच्न थालेँ, पक्कै यो केटी लाटी हुन सक्छ। यसो केटीलाई हेर्दा त केटी त निकै राम्री थिइन्। त्यो केटीको जिउ एकदमै राम्रो थियो, एकदमै मिलेको जिउ, अनि छाला पनि एकदमै चम्किलो थियो। एकदमै राम्री देख्ने त्यो केटी नबोलेको देख्दा मलाई दुःख लाग्यो। पक्कै पनि यो केटी कान नसुन्ने अनि बोल्न नसक्ने भएको हुनसक्छ भन्दै मैले सोच्न थालेँ। मलाई त थाहा नै थिएन के गर्ने के नगर्ने। यस्तो राम्री केटी एक्लै, त्यो पनि बीच बाटोमा के गर्दै होला भन्दै म सोच्दै थिएँ। म त्यसपछि त्यहाँबाट हिँड्न थालेँ। म जब हिँडेँ त्यो केटी पनि मेरो पछाडि पछाडि आउँदै थियो। मैले यसो पछाडि फर्केँ, त्यो केटी मलाई हेर्दै पछाडि पछाडि आउँदै थियो। त्यसपछि म त्यही केटीसँगै हिँड्न थालेँ। हामी सँगै हिँड्दै गर्दा त्यो केटीले एक शब्द पनि बोलिनन्। मलाई एकदमै अनौठो लाग्यो। मैले पनि त्यस्तो केही पनि बोलिनँ। आफ्नो बाटो जाँदै गर्दा हामी एउटा बाटोमा पुग्यौँ जहाँ बायाँतिर खोलाको बाटो आउँछ अनि दायाँतिर जङ्गलको बाटो। त्यहाँ पुगिसकेपछि त्यो केटी एक्कासी रोक्यो। रोकिसकेपछि त्यो केटीले आफ्नो हातले दायाँतिर देखाउन थाल्यो त्यही जङ्गलको बाटो। मलाई अनौठो लाग्यो। मैले एकछिन सोचेँ, किन यो केटीले जङ्गलको बाटो देखाउँछ भन्दै म सोच्न थालेँ। किन यो बाटो देखाउँदैछौ, यो बाटो हुँदै तिम्रो घर जानुपर्ने हो भन्दै मैले सोधेँ। त्यो केटीले केही पनि भनेन। त्यो केटीले आफ्नो हातले त्यही जङ्गलको बाटो देखाउँदै थियो। मलाई एकदमै अनौठो लाग्यो, किन भन्दा म जानुपर्ने बाटो भनेको त त्यही खोला तर्दै जानु पर्थ्यो। मेरो घरको बाटो जङ्गलको बाटो नभएको हुनाले म त्यहाँबाट जाँदिनँ मैले भन्न थालेँ। त्यो केटी बारम्बार आफ्नो हातले त्यही देखाउँदै थियो। खोइ मलाई केही पनि सोच्नै आएन। मैले कहिले पनि त्यो केटी भूत हुन सक्छ वा किचकन्डी हुन सक्छ भनेर मैले सोच्दै सोचिनँ। आफ्नो आँखाले कहिले पनि नदेखेको हुनाले होला वा आफूलाई त्यस्तो घटना कहिले पनि नघटेको हुनाले होला, त्यो समय मलाई अलिकति पनि त्यस्तो सोच आएन। अहिले त्यो घटना सोच्दा जिउ नै सिरिङ्ग भएर आउँछ। जब म त्यो जङ्गलको बाटो नगइकन खोला तर्नको लागि त्यो पुलको बाटो जाँदै थिएँ, मैले यसो पछाडि फर्केर हेर्दा त्यो केटीको मैले मुख देखेको थिएँ। त्यो केटीको मुख एकदमै रिसाएको मुख थियो। मलाई एकदमै अनौठो लाग्यो, किन भन्दा त्यो जङ्गलको बाटो नगएको हुँदा त्यो केटी किन यसरी रिसाएको होला भनेर म सोच्दै थिएँ। जब म खोलाको बाटो कटेँ, मैले यसो पछाडि फर्की हेर्दा त मलाई एकदमै अनौठो लाग्यो, किन भन्दा त्यो केटी त त्यहाँ थिएन। एक्कासी एकैछिनमा त्यो केटी बिलाएको देख्दा मलाई त एकदमै अचम्म लाग्यो। म त्यहाँबाट चाँडचाँडो घरतिर लाग्न थालेँ। जब म घर पुगेँ मलाई त एकदमै ज्वरो आयो अनि बान्ता हुन थाल्यो। जब मैले त्यो घटना बाबा आमालाई सुनाएँ, बाबा आमाले भन्नुभयो कि पक्कै पनि त्यो किचकन्डी हुनसक्छ भन्दै हाम्रो गाउँको एकजना बाजेलाई बोलाउनु भयो। त्यो बाजेले जब हेर्नुभयो, त्यो बाजेले भन्नुभयो कि त्यो किचकन्डी थियो। त्यो बाटोमा भेटेको केटी सामान्य केटी नभइकन किचकन्डी थियो। यदि तिमी खोलाको बाटो नगइकन जङ्गलको बाटो गएको भए त्यसले जे पनि गर्न सक्थ्यो। त्यो खोलाको बाटो गएको हुनाले त्यो तिमीसँग नआएको भन्नुभयो। बाजेले त्यस्तो भनिसके पछाडि मेरो त जिउ नै सिरिङ्ग भयो, मुटु नै बेसरी ढुकढुक हुन थाल्यो। मलाई त एकदमै डर पो लाग्न थाल्यो। अघि त्यो केटीसँग हुँदा मलाई त्यस्तो डर लागेको थिएन। जब बाजेले त्यो किचकन्डी हो भन्दा त अघि त्यो केटीसँग हिँडेको बोलेको सबै याद आउन थाल्यो। जिउ नै सिरिङ्ग भयो, एकदमै डर पो लाग्न थाल्यो। बाजेले त्यसपछि भन्नुभयो कि सकेसम्म कहिले पनि एक्लै राति नहिँड। यदि कोही केटीले भेट्न आउँछ वा बोल्न आउँछ भने पनि उसँग नहिँड, नबोल, त्यो केटी भन्दा पनि किचकन्डी हुन सक्छ भन्नुभयो। त्यो घटना भएकोदेखि अहिलेसम्म पनि एक्लै कतै राति हिँडेको छैन। अहिले पनि त्यो घटना सम्झँदा एकदमै डर लाग्ने गर्दछ। सुन्न त यस्तो घटना धेरै सुनेको थिएँ, फिल्ममा पनि धेरै देखेको थिएँ, कहिले पनि त्यस्तो वास्ता चाहिँ लागेन। सायद आफूसँग यस्तो घटना कहिले पनि नघटेको भएर होला। आज आफैसँग पनि यस्तो घटना घटेको हुँदा मलाई किचकन्डीमा एकदमै विश्वास लागेको छ। अब अर्को कथा। नमस्ते क्रिपी टेल्स, म सन्तोष। मैले साँचो नाम भन्न चाहिनँ। म एक गार्डको काम गर्छु। मैले गार्डको काम गरेको पनि धेरै भइसक्यो। मैले यस्तो अनौठो रहस्यमय घटना धेरै भोगेको छु। त्यो सबै घटनामध्ये आज मैले एउटा डरलाग्दो रहस्यमय घटना लेखेर पठाएको छु, जुन घटना काठमाडौँमै घटेको हो। काठमाडौँको एक चलेको बिल्डिङमा। म ठेगाना चाहिँ भन्दिनँ, त्यो बिल्डिङको नाम पनि भन्दिनँ। आशा छ यो समस्या सबैले बुझिदिनुहुन्छ होला। अब सुनाउँछु म यो सत्य घटना। यो घटना घटेको यस्तै 3 वर्ष जति भइसक्यो होला। गार्डको काम गर्न त्यति सजिलो छैन, जसले पनि यो गार्डको काम गर्न सक्दैन, किन भन्दा त्यस्तो ठुलो बिल्डिङमा हामी एक्लै बस्नुपर्ने हुन्छ। यदि तपाईँलाई डर लाग्छ वा तपाईँको मुटु बलियो छैन भने तपाईँले यो काम गर्न सक्नुहुन्न। मैले गार्डको काम गरेको धेरै वर्ष भइसक्यो। यो काम गर्दा मैले धेरैचोटि अनौठो आवाज अनि अनौठो कुरा देखेको छु। एक रात बिल्डिङमा भएको सबै मान्छे गइसकेपछि, सबै पसल बन्द भइसकेपछि म आफ्नो ड्युटी गर्दै थिएँ। म सबै फ्लोरमा चेक गर्दै थिएँ। जब म बिचको फ्लोरमा पुगेँ, मैले केही आवाज सुने। त्यो बिल्डिङमा म बाहेक अर्को एकजना पनि गार्ड थियो, जो चाहिँ बेसमेन्टमा हुनुहुन्थ्यो। म बिच फ्लोरमा गई चेक गर्दै थिएँ। एक्कासी कोही मान्छे यताउति हिँड्दै गरेको आवाजले म झस्किएँ। मैले यताउति सबैतिर हेरेँ। मैले रेस्टरुममा पनि गई हेरेँ, त्यहाँ कोही पनि थिएन। कोही पनि नभेटेपछि मलाई एकदमै अनौठो लाग्यो। सुन्न त मैले सुनेको थिएँ यताउति गर्दै गरेको त्यो आवाज। मैले कोही पनि नभेटेपछि अब अर्को फ्लोरको मैले भर्याङ चढ्न थालेँ। त्यो फ्लोरमा पनि कोही पनि नभेटेपछि अब एकदमै टप फ्लोरको मैले भर्याङ चढ्न थालेँ। जब टप फ्लोरको म भर्याङ चढ्दै थिएँ, कोही मान्छे हिँडेको मैले आवाज सुने। त्यहाँबाट थाहा भयो कि यो मान्छे पक्कै पनि टेरिसमा जाँदैछ भनेर मलाई थाहा भयो। म पनि टेरिसमा जाँदै थिएँ कि मैले ठ्याक्कै ढोकामा देखेँ कि एकजना केटा मान्छे आफ्नै सुरमा हिँडिरहेको थियो। त्यो केटा असामान्य रूपमा हिँडिरहेको थियो। मैले कतिचोटि बोलाएँ, को हो तपाईँ, कहाँ जाँदै हुनुहुन्छ भन्दै मैले बोलाएँ। त्यो मान्छेले एकचोटि पनि पछाडि फर्केन। त्यो कौसीमा म अगाडि नबढिकन त्यो मान्छेलाई म हेर्दै थिएँ, बोलाउँदै थिएँ। त्यो मान्छे आफ्नै सुरमा हिँडिरहेको थियो। म त्यो मान्छेलाई बोलाउँदै थिएँ।
एक्कासी त्यो मान्छे त कौसीबाट हाम फाल्यो। यो देखि त मेरो त मुटु नै काम्न थाल्यो। मैले चाँडो चाँडो गई यसो कौसीबाट तल हेरेको त तल त कोही पनि थिएन। त्यो मान्छेले कौसीबाट हाम फालेको अनुसार त त्यो मान्छे तल गई खस्नु पर्थ्यो। त्यहाँ त केही पनि थिएन, न त कुनै रगत नै थियो। यो देख्ने बित्तिकै त मेरो त मुटु नै बेसरी ढुकढुक हुन थाल्यो। चाँडो चाँडो म त्यहाँबाट तल झरिहालेँ। त्यहाँबाट थाहा भयो कि त्यो बिल्डिङमा कोही केटा मान्छेको आत्मा घुमिरहेको छ। मैले यो घटना अर्को गार्डलाई पनि सुनाएँ। केही दिन त दुवैजना हामी डरायौँ, त्यसपछि सामान्य लाग्न थाल्यो। यस्तो घटना त मैले धेरै देखेको छु, सुनेको छु। यो घटना चाहिँ मैले आज लेखेर पठाएको छु। आशा छ सुनाइदिनुहुन्छ होला।